दर्शकवृन्द नमस्कार, द इन्भेस्टिगेटरमा स्वागत छ। म शङ्कर मोक्तान। अर्थतन्त्रका सकारात्मक पाठकको प्रोत्साहन र नकारात्मक पक्षलाई निरुत्साहित गर्ने हाम्रो उद्देश्य, देशको अर्थतन्त्रलाई सबल बनाउन सहयोग गर्ने हाम्रो चाहना। विकासमा बाधा भयो भने के हुन्छ? हो, बाधाले परिवर्तनलाई रोक्छ र देश विकास हुनबाट पछाडि धकेलिन्छ। यो देशमा राजनीतिक खिचातानीमा हरेक विकासको काम अवरुद्ध हुने गरेको सबैलाई थाहा छ, तर समस्या जस्ताको तस्तै रहिरहन्छ। वर्षौंको अन्यलमा रुमलिएको तराई जोड्ने एकमात्र मार्ग फास्ट ट्रयाक निर्माण कार्यले तीव्रता पाएको छ। नेपालको लाइफलाइनको रूपमा रहेको फास्ट ट्र्याकको निर्माण विभिन्न राजनीतिक खिचातानीसँगै निर्माण अल्पत्र अवस्थामै पुगेको थियो, तर नेपाली सेनाले जिम्मा पाएपछि अहिले फास्ट ट्र्याकको निर्माण कार्य अघि बढिरहेको छ। तर अहिले फेरि फास्ट ट्र्याकको नाममा विवादमा देखिएको छ। हो, भन्दै गरेको फास्ट ट्र्याकको नाममा अहिले फेरि जग्गाको मुआब्जाको कुरालाई लिएर फेरि विरोध देखिएको छ। हो, आज हामी फास्ट ट्र्याकमा जग्गा मुआब्जाको विवाद र यथार्थता देखाउँदैछौँ। राष्ट्रिय गौरवका आयोजना मध्येको महत्त्वपूर्ण मार्गको रूपमा रहेको काठमाडौँ निजगढ फास्ट ट्रयाक निर्माणले गति लिएको छ। नेपाली सेनाले गरेको निर्माण कार्य प्रारम्भसँगै यसले अहिले गति लिएको हो। फास्ट ट्र्याकले गति लिएसँगै व्यवसायदेखि सर्वसाधारण उत्साहित भएका छन्, तर राजधानीको खोकनामा बन्न लागेको फास्ट ट्र्याकमा भने सर्वसाधारणले विरोध गरिरहेका छन्।
सरकारले नेपाली सेनालाई विकास निर्माणको काममा सफल देखेर नै लामो सङ्घर्ष पश्चात काठमाडौँ निजगढ फास्ट ट्रयाक निर्माणको जिम्मा सेनालाई दिएको छ। सेनाले पहिलो चरणको काम सुरु गरेसँगै द्रुत मार्ग निर्माण कार्यले गति समेत लिएको छ। काठमाडौँ तराई द्रुत मार्ग निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउन छिट्टै सडक निर्माण कार्य सुरु गरिने सेनाको दाबी छ। तर राजधानीमा बन्न लागेको फास्ट ट्र्याकको काम सुरु नहुँदै विरोधको सामना गर्नु परेको छ। सरकारले मान्यता अनुसार मुआब्जा नदिएको दाबी गर्दै ललितपुरको खोकनाका स्थानीयहरू सरकारको विरोध गर्दै पहिलो चरणको आन्दोलन आइतबारदेखि बन्द गरेका छन्।
अब चाहिँ के भन्दा नबन्ने भन्दा बन्नु राम्रो, बनाउँदाखेरि कसरी गर्ने भने पहिले यहाँको मान्छेसँग छलफल गर्नु पर्यो, के कस्तो हुन्छ भन्ने कुरा त्यही नबुझी जबरजस्ती खुरुखुरु काम गरेर त त्यो त राम्रो कुरा भएन। कुनै पनि गर्दाखेरि यसको विकल्प के छ त्यो कुरा हेर्नु पर्यो। त्यहाँ यहाँको कुरा गरेपछि उहाँको नाश हुन्छ भनेर भन्नुभयो उहाँले, नाश भयो हुने भन्दा पहिले योभन्दा विकल्प के छ त? खोला छेउछेउबाट यति मिटर पहिले पञ्चायतकालमै खोला छेउमा चाहिँ नि 100 मिटर 200 मिटर चाहिँ नि बस्नु हुँदैन भन्छ। अहिले खोला छेउमा सबै यो राजनीतिक कार्यकर्ताहरूले चाहिँ नि सबै सुकुम्बासीहरू ल्याएर राख्ने।
राष्ट्रिय आयोजना मध्येको एक महत्त्वपूर्ण आयोजना भएको हुँदा फास्ट ट्र्याकलाई महत्त्वपूर्ण मार्गको रूपमा हेरिएको छ। काठमाडौँ तराई द्रुत मार्ग निर्माणको कार्यलाई नेपाली सेनाले पहिलो चरण अन्तर्गत काम सुरु गरेपछि निर्माणको गतिले तीव्रता पाउँदा राष्ट्रिय गौरवका आयोजनाको सफलताको रूपमा अगाडि बढ्ने संकेत पनि यो आयोजनाले दिएको छ। फास्ट ट्रयाक निर्माणसँगै तराई मधेसका बासिन्दा र सरकारवाला पक्ष पनि उत्साहित बन्न थालेका छन्। यसरी राजधानीबाट नै विकास निर्माणको पक्षमा विरोध गरिँदा अगाडि बढेका विकासे योजनाहरूमा अन्यलता नदेखिएला भन्न सकिँदैन। स्थानीय खोकनाका केही बासिन्दाका अनुसार बिना मुआब्जा सेनाले फास्ट ट्र्याकको काम अघि बढाएको बताएका छन्। तर केही सर्वसाधारणले भने जग्गा सेनाले किनिसकेको यथार्थता पनि खुलाएका छन्।
यो फास्ट ट्र्याकमा यो एरियामा जग्गा जति पनि जग्गा छन्, जग्गा चाहिँ नि किनेर यो फास्ट ट्र्याकमा पर्नुभन्दा पनि सस्तोमा किनेर चाहिँ नि महँगोमा चाहिँ नि त्यो गर्न लागेको रहेछ। उनीहरूले जग्गा किन्यो, तपाईँको धेरै जसो चाहिँ जग्गा यहाँको चाहिँ गाउँलेहरूसँग किन्यो, सस्तो सस्तोमा किन्यो। किनेपछि चाहिँ त्यो गरेर अहिले चाहिँ नि जति पनि मुआब्जा लिन बाँकी मान्छेहरूलाई कुनैलाई 1,55,000, कुनैलाई 1,75,000, कुनैलाई 2,25,000, कुनैलाई 3,75,000सम्म पनि दिएको छ।
सेनाले पुरानो डीपीआर नमानेर नयाँ तयार गर्न लागेको छ। मुलुकको अर्थतन्त्रमा सोझै हिस्सा राख्ने यो द्रुत मार्ग निर्माण सम्पन्न भएपछि वर्षेनी बाहिरिने अरबौं रुपैयाँ जोगिने तथा मधेस र राजधानी बीचको सम्बन्ध समेत नजिकिने देखिएको छ।
खोकना जनसरोकार समिति तथा खोकना सांस्कृतिक पुनर्जागरण समितिले विरोध कार्यक्रम गरिरहेको छ। खोकनाको 7000 रोपनी जग्गामध्ये 5000 रोपनी फास्ट ट्र्याकमा पर्ने देखिएको छ। अहिले नेपाली सेनाले फास्ट ट्र्याकका लागि अस्थायी क्याम्प खडा गरेर बसेको छ। फास्ट ट्र्याकका विषयमा के भन्छ त निर्माण जिम्मा पाएका नेपाली सेना? वास्तविकता के हो त? यस विषयमा बुझ्न हामीले नेपाली सेनासँग कुराकानी गरेका छौँ। यो के छ सर, यो सेनाले सुरु गरेको फास्ट ट्र्याकको काम के भइरहेको छ सर अहिले?
अब यो काठमाडौँ तराई मधेस द्रुत मार्ग एक्सप्रेसवे यो चाहिँ आफ्नै स्पिडमा चलिराखेको छ, भइराखेको छ। अब अहिले उतापट्टिको साइडको बारा निजगढ साइडको 7 किलोमिटर कन्स्ट्रक्सन नै सुरु भइसकेको छ। मकवानपुरको लेनडाँडा र बुदुनेमा रुख कटानको कार्यहरू पनि अब अन्तिम उसमा पुगिसकेको छ, अन्तिम चरणमा पुगिसकेको छ। त्यस्तै अहिले करिब 10वटा पोस्टहरू हाम्रो क्याम्पहरू खडा भइसकेको छ। त्यसमा चाहिँ पहिला 5वटा स्थायी पोस्टहरू छ र अर्को 5वटा अस्थायी पोस्टहरू पनि खडा भएको छ।
तपाईँहरूले काम त आफ्नो काम बढाइराख्नु भएको छ होइन? यो मुआब्जाको काम चाहिँ कहाँ पुग्यो सर? के छ यो मुआब्जाको वितरणका काम चाहिँ?
अब फेरि उताबाट आउँ, उता बारा निजगढ साइडमा हामीलाई कुनै समस्या छैन, हाम्रो कन्स्ट्रक्सन सुरु भइसकेको छ। मकवानपुरको पनि त्यहाँ समस्या छैन, मुआब्जा दिइसकेको छ। अलिकति हामीलाई बुगमती खोकना साइडमा अलिकति समस्या छ। खोकनाको मुआब्जाको विषयमा अहिले हाम्रो खोकनामा त्यहाँ आर्मीकै जग्गा हो त्यो, त्यहाँ गएर हाम्रो अहिले फौज अस्थायी रूपमा बसिसकेको छ। र त्यहाँ सबभन्दा ठुलो समस्या चाहिँ अहिले मुआब्जा चाहिँ पुगेन भन्ने भइराखेको छ। मुआब्जाको बारेमा 3-4 राउन्डका 3-4 चरणका कुराहरू चाहिँ भइसकेको छ। र त्यसमा हामीले के गरिरहेछौँ भने त्यहाँ ऐतिहासिक कोदेश र त्यहाँको श्रीकाली मन्दिरलाई बचाएर कसरी जान सकिन्छ र त्यहाँको जनताहरूलाई पनि जनताहरूसँग चाहिँ बसेर स्थानीय जनप्रतिनिधि, त्यहाँको स्थानीयहरू प्लस जिम्मेवार सरोकारवाला व्यक्तिहरूलाई राखेर त्यहाँको बारेमा कसरी जाँदा उपयुक्त हुन्छ र त्यसले गर्दा मुआब्जाको कुरालाई सर्ट आउट गर्न सकिन्छ भन्ने कुरा चाहिँ छलफल भइराखेको छ।
मुआब्जा त त्यही अनुसारको त जे छ त्यही अनुसार तपाईँहरूले दिनुभएको छ होइन? यो अहिले चाहिँ खास विवाद चाहिँ केमा हो सर? खास बाहिर त विरोध जस्तै देखिएका छन्, किनकि सब सङ्गठित रूपमै त्यहाँका स्थानीयहरू चाहिँ एकदमै फास्ट ट्र्याकको विरोधै गरेर उत्रिरहेछन् होइन, विरोधका कार्यक्रमहरू गरिरहेछन्, सङ्घर्ष समिति नै गठन गरेर अगाडि बढेका छन्। खास चाहिँ यो समस्या चाहिँ के रहेछ सर? खास चाहिँ के भएको खास चाहिँ?
मुख्य समस्या चाहिँ अहिले मलाई प्राप्त खबर अनुसार चाहिँ मुआब्जाकै, उहाँहरूले मुआब्जा पुगेन भनेर पनि राख्नु भएको छ। तर यो मुआब्जा पहिल्यै उहाँहरूलाई यदि यो पर्यो उहाँहरूको भनेर चाहिँ नोटिस गरिसकेको र उहाँहरू त्यति बेला मुआब्जा नबुझेको, अब अहिले आएर अलिकति परिस्थिति चाहिँ बदलिएकोले गर्दाखेरि मुख्य त्यसको त्यहाँको समस्या भनेको चाहिँ मुआब्जा कमी भयो भन्ने नै हो, मुआब्जाकै हो। र त्यसले गर्दा अब त्यो भन्दैमा पुरै पेलेर जाने भन्ने कुरा पनि आएन। त्यसले गर्दाखेरि हाम्रो जिम्मेवार, हाम्रो आर्मीको पनि जिम्मेवार प्लस सिडिओ प्रमुख जिल्ला अधिकारी र अरू जिम्मेवार व्यक्तिहरू, स्थानीय जनप्रतिनिधिहरू सबैलाई राखेर छलफल गर्दै कुनै पनि कुराको चाहिँ समाधान नहुने भन्ने छैन, तर सँगै बसेर the best way खोज्नुपर्छ। बेस्ट वे भेटिसकेपछि अनि बल्ल त्यसको चाहिँ सेल डाउन हुनैपर्छ। त्यो हामीमा नि फ्लेक्सिबिलिटी छ, त्यसले गर्दा त्यसलाई अलिकति अलाइन चेन्ज गरेर हुन्छ कि, किनभने त्यहाँ ऐतिहासिक कुराहरू पनि छ। जस्तो मैले अघिल्ला भने यहाँ त्यो कोदेश ऐतिहासिक ठाउँ भयो, त्यस्तै श्रीकालीको मन्दिर भयो, अरू झाँक्री मन्दिर छ त्यहाँ, ढुङ्गे धारा छ, त्यो सबै कुरालाई चाहिँ बचाउने र यो आयोजनालाई पनि कन्टिन्यू गर्ने चाहिँ गर्नुपर्छ। किनभने अघि यहाँलाई मैले भने नि, यो त महत्त्वपूर्ण अथवा राष्ट्र गौरवको कुराहरू हो। यो आयोजना
सम्पदाका कुराहरूलाई जोगाएर लाने कुरामा भनेपछि यो फास्ट ट्रयाक त खासै अहिले नेपाली सेनाले बनाइराख्दाखेरि यो पेलेर जाने भन्ने अनि यो सम्पदा विरोधी त होइन रहेछ नि, होइन सर? यो त रुट चेन्ज गर्न सकिने भनेर तपाईँहरूको छलफलमा त भइरहेको रहेछ नि, होइन?
भइराखेको छ, त्यो भइरहेको छ, पेलेर जाने भन्ने कुरै आउँदैन। सकेसम्म बसेर, मैले अघि यहाँलाई भने नि, संसारको कुनै त्यस्तो समस्या छैन जसको समाधानको बाटो नहोस्। समाधानको बाटो खोज्दै जाने, तर यसलाई रोक्ने र भ्रामक कुराहरू चाहिँ ल्याउने कुरा गर्नु हुँदैन। र कतिपय अवस्थामा त्यस्तो कुराहरू पनि आएको बुझिन्छ, तर मलाई लाग्छ त्यहाँको स्थानीयहरू, जनप्रतिनिधि, सरोकारवाला व्यक्तिहरू, उहाँहरूले यो कुरामा चाहिँ अन्डरस्ट्यान्ड गर्नुहुन्छ र कसरी यसलाई सल्भ गर्न सकिन्छ त्यो कुरामा चाहिँ हामी पनि लाग्छौँ, सेना पनि लाग्छ, साथै अरू जो सरोकारवालाहरू हुनुहुन्छ उहाँले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। मलाई लाग्छ यो समस्या सल्भ हुन्छ।
यो अहिले शिविर चाहिँ कतिवटा छ सर? यो क्याम्पहरू चाहिँ कतिवटा बनाइसक्नु भएको छ? पहिला 5वटा भन्नुभएको थियो, फेरि 14 कतिवटा थप्ने कुरा थियो, कहाँ कहाँ के भइरहेछ
होइन, जम्मा 10वटा हो। यो चाहिँ के छ भने 5वटा स्थायी क्याम्पहरूमा काठमाडौँको मखुबेसीमा छ, त्यस्तै मकवानपुरको सिस्नेरी दोभान, लेन डाँडा र बुदिनेमा छ, त्यस्तै बाराको निजगढको बागदेव भन्ने ठाउँमा छ र अर्को अस्थायी क्याम्पहरूमा चाहिँ खोकना, जुन चाहिँ यहाँलाई मैले अघि उल्लेख गरेँ, खोकना, महादेवटार, राजदमार, निजगढ र धाद्रे भन्ने ठाउँमा छ। यसरी 5वटा अस्थायी क्याम्पहरू चाहिँ अहिले खडा भएको छ। यो कान्ति लोकपथ चाहिँ पर्छ बिचमा र त्यहाँ चाहिँ अलिकति इन्टरफेरेन्स भएको कारणले गर्दाखेरि जुन हाम्रो टनेल छ नि, त्यो टनेलमा अलिकति चेन्ज गर्ने कि भन्ने पनि चाहिँ कुरा भइराखेको छ। यो चाहिँ कान्ति लोकपथको एउटा जहाँ चाहिँ हाम्रो 1.37 को एउटा टनेलको कुरा आएको थियो, त्यसले चाहिँ इन्टरफेरेन्स हुने चाहिँ कारणले गर्दाखेरि अलिकति अलाइनमेन्ट त्यहाँ चेन्ज हुनसक्छ, तर प्लानिङ त्यसको चाहिँ अलिकति अलाइनमेन्टमा चाहिँ सायद अघि यहाँ पछि डिपिआरको कुरा आउँछ होला, डिपिआरको कुरामा आउँछ त्यहाँ।
यो? हजुरले डिपिआरको कुरा गर्नुभयो, यो अहिले डिपिआर नेपाली सेनाले नै बनाउने भनेको थियो होइन सर? यो अहिले कहाँ पुग्यो सर? यो डिपिआर तयार भइसक्यो हो?
डिपिआर तयार भएको छैन। डिपिआरको अहिले इनिसियल उसमा छ यो। अब हामीले चाहिँ अहिले जति काम गरिराखेका छौँ यो 2008मा एडिबीको फिजिबिलिटी रिपोर्टलाई बेस बनाएर त्यसको आधारमा चाहिँ काम गरिराखेको छौँ। अलमोस्ट अलाइनमेन्टहरू पनि भइसकेका छ र त्यसैलाई आधार बनाएर काम गरिराखेका छौँ। अब फेरि डिपिआरको कुरा आउँदाखेरि अस्ति हामीले यो माघ 2 गते हाम्रो प्रेस कन्फरेन्स भएको थियो। प्रेस कन्फरेन्समा चाहिँ यहाँहरूलाई हामीले जानकारी गरायौँ। डिपिआर चाहिँ हामीले अहिले जुन डिपिआर लिने आइएलएफएसको डिपिआर चाहिँ नलिने भन्ने भएको छ। कतिपय कुराहरू चाहिँ त्यसमा छ, तर हामीले चाहिँ डिपिआरको लागि अहिले साथसाथै डिपिआरको प्रोसेस पनि अगाडि बढिरहेको छ,
काम र डिपिआर एकैचोटि लैजानु
बढिरहेको छ। किनभने हामीसँग एउटा पहिले त्यो एडिबीको फिजिबिलिटी रिपोर्ट भएको कारणले गर्दा त्यसैको आधारमा बढिराखेका पनि छौँ र डिपिआर पनि अहिले डिपिआरको लागि एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेर चाहिँ हामीले मार्चको 28मा हामीले त्यो अब इन्टरनेसनल नेसनल कोही पनि आउन सक्नुहुन्छ कन्सल्ट त्यो डिपिआरको लागि उहाँहरूलाई एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिँ उसमा पठाइसकेका छौँ। 15 दिनको सूचना, 15 दिनको म्याद छ र यो अप्रिलको 12 सम्ममा यो आइसक्छ। त्यसपछि हाम्रो डिपिआर पनि साइड बाई साइड चल्छ।
यो डिपिआर र काम सँगसँगै लगिरहँदाखेरि हजुरहरूले यो नेपाली निर्माण व्यवसायीलाई पनि सहभागी गराएर लैजाने भन्ने कुरा पनि गर्नुभएको थियो होइन?
हो।
के छ सर यो अहिले कहाँ पुग्यो सर यो?
अहिले मलाई प्राप्त ऊ अनुसार खबर अनुसार चाहिँ 25वटा एनसिबी भन्छौँ हामी, स्वदेशी व्यवसायीहरूलाई कन्ट्र्याक्टमा लिइसकेको छौँ, सम्झौता भइसकेको छ 25वटा, जम्मा हुने 28वटा, 28वटा मध्ये 3टा प्रोसेसमा छ, 25वटा भइसकेको छ। 25वटा मध्ये 5वटा चाहिँ नेपाली सेनाले 17 किलोमिटर बनाउने भएको कारणले गर्दा त्यो 17 किलोमिटरको लागि हामीसँग पुरा इक्विपमेन्ट नभएकोले 5वटा कन्ट्र्याक्टरहरू चाहिँ कन्ट्र्याक्ट चाहिँ हाम्रो इक्विपमेन्टको लागि हुन्छ। बाँकी 20वटालाई चाहिँ टास्किङ भइसक्यो, उहाँहरूलाई चाहिँ सम्झौता भइसकेको छ, सबै काम भएर उहाँहरूलाई फिल्डमा जाने भइसकेको छ। त्यो र अर्को 3टा चाहिँ प्रोसेसमा छ। त्यो चाहिँ स्वदेशी व्यवसायीहरू उहाँहरू, हजुर स्वदेशी व्यवसायीहरू।
स्वदेशी व्यवसायहरू हो।
अब उहाँले गएर उहाँलाई आफ्नो काम दिइसकेको छ, त्यही कामहरू गर्नुहुन्छ। अब उहाँले गर्ने कामहरूमा चाहिँ जस्तो सोइल रिइन्फोर्समेन्ट भयो, त्यसपछि कटिङ र फिलिङ भयो, र अर्को क्रस ड्रेनेजको कामहरू उहाँले गर्नुहुन्छ। उहाँलाई चाहिँ 9 देखि 18 महिनासम्म चाहिँ हेरिकन, ठाउँ हेरिकन गर्दाखेरि त्यसरी कन्ट्र्याक्ट अवार्ड गरेको छ उहाँहरूलाई।
यो चाहिँ नेपाली व्यवसायीले गर्न सक्ने कुराहरू भए होइन सर?
हजुर,
यो अन्तर्राष्ट्रिय व्यवसायीहरूसँग पनि सम्झौता भएको छ सर? के छ, के छ प्रोसेसमा छ?
भइसकेको छैन, प्रोसेसमा जान्छ, प्रोसेसमा छ अहिले त्यो। त्यो चाहिँ जस्तो भनौँ न टनेलको कुराहरू भयो, त्यसपछि हाई ब्रिजको कुराहरू भयो।
हो, टनेलको कुरा कति ठाउँमा छ सर यस्तो?
यो कुराहरूलाई गर्दा चाहिँ अब हामीलाई इन्टरनेसनल व्यवसायीहरू पनि, अन्तर्राष्ट्रिय व्यवसायीहरू पनि आवश्यक पर्छ। त्यसले गर्दाखेरि चाहिँ अब जस्तो अघि मैले यहाँलाई भने त्यो टनेल जहाँ चाहिँ कान्ति लोकपथको इन्टरफेरेन्स हुन्छ त्यहाँ अझै टनेल अलाइन गर्ने कि भन्नेको त, तर अब भइसकेको छैन त्यो, सायद हाम्रो डिपिआरले भन्छ त्यो। गर्दाखेरि अरू अरू ठाउँहरूमा पनि जहाँ हाई ब्रिजहरू आवश्यक पर्छ र जहाँ नेपाली सेना र स्वदेशी व्यवसायको क्षमताभन्दा अलिकति माथिको कुरा, अलि स्पेसलाइजेसनको कुराहरूमा चाहिँ हामीले इन्टरनेसनल अर्थात् अन्तर्राष्ट्रिय व्यवसायीहरूलाई लिन्छौँ हामीले।
स्थानीय सर्वसाधारणलाई पनि सहभागी रोजगारी दिएर पनि अगाडि बढ्ने भन्ने पनि थियो है। यो के छ सर, सँगसँगै लिएर जानु भएको छ, यो के छ सर?
यो
यो स्थानीयहरू त जस्तै उत्साहित छन् त्यतिकै पनि, अनि यो के छ यो रोजगारी अनि सँगसँगै लिएर जानु भएको छ, के छ सर?
हजुर हजुर लिएर गइराखेको छ। त्यहाँ चाहिँ जुन चाहिँ हामीले रोज स्थानीयहरूलाई दिएर काम दिएर जुन उहाँहरूले गर्न सक्ने आफ्नो क्षमता हुन्छ नि, अर्को स्किल म्यान पावर कति छ, अनस्किल कति छ, उहाँहरूलाई युज गर्ने छ, त्यो पनि गरेको छ। र त्यहाँको जनताहरूको लागि हामीले सोसियल एक्टिभिटिजका कामहरू, सोसियल वेलफेयर जति सकिन्छ त्यो पनि गर्दै आइराखेको छौँ।
के छ सर यो नेपाली सेनाले त 4 वर्षभित्रमा पुरा गर्छु भनेर लागेको छ होइन, यो धेरै नेपालीले आशा पनि गरेका छन्, के देख्नुहुन्छ तपाईँ?
म चाहिँ अब हामी चाहिँ अप्टिमिस्टिक छौँ यसमा। अब यसमा चाहिँ नेपाली सेनालाई र नेपाली सेनाको नेतृत्वलाई सरकारले जुन विश्वास गरेर यो नेपाली सेनाले गर्न सक्छ भनेर जुन टास्किङ हामीलाई भएको छ, नेपाली सेना र नेपाली सेनाको नेतृत्वलाई विश्वास गरेर त्यसलाई पनि हामीले मेन्टेन गर्नुपर्छ। र हामीलाई यहाँलाई कतिको थाहा छ, अहिलेसम्म 5वटा अरू सडकहरू निर्माणाधीन छ, त्यो हामीले आफ्नै टाइममा सक्ने उसमा गएर लागिराखेका छौँ र काम पनि भइराखेको छ। जस्तो मैलुङ स्याफ्रुबेसीको पर्सि वैशाखकोमा चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। त्यस्तै योभन्दा पहिला 18वटा ठुलो बाटोहरू, अर्को 5वटा गर्दा 22वटा बाटोहरू कम्प्लिट गरिसकेका छ हामीले। 18 + 4 चाहिँ कम्प्लिट गरिसकेका छौँ, सानो ठुलो गरी 5वटा निर्माणाधीन छ। र यो चाहिँ यो त राष्ट्र गौरवको आयोजना भयो। यसमा चाहिँ हामीलाई दिएको विश्वासलाई हामीले हाम्रो जति सके आफ्नो स्किल्ड म्यान पावर लगाएर आफ्नो व्यवस्थापनमा चाहिँ हामीले सकेसम्म यसलाई गर्छौँ र सकेसम्म टाइमभित्र सक्ने हाम्रो उद्देश्य छ।
यो अहिले फास्ट ट्र्याकमा चाहिँ यो स्किलफुल तपाईँहरूको सेनाहरू चाहिँ कति खटेका छन्, के छ सर त्यस्तो?
अब हामीसँग इन्जिनियर्सहरू, त्यही खालको स्किल्ड इन्जिनियर्सहरू पनि हुनुहुन्छ, त्यसमा काम गरेको न त्यो यहाँलाई मैले भनिहालेँ, अरू ठाउँमा काम गरेको जसलाई चाहिँ अनुभवहरू छ, त्यो चाहिँ त्यो काम गरेको व्यक्तिहरू पनि हुनुहुन्छ। करिब अहिले हाम्रो चाहिँ अहिले भनौँ न अहिलेको उसमा चाहिँ करिब 500 5देखि 700सम्म चाहिँ, किनभने कहिले अलिकति त्यो अलिकति चेन्ज भइरहेको छ, त्यो हेरिकन गर्दा चाहिँ अहिले युज भइराखेको छ, अब पछि तैनात भइराखेको छ भनौँ न, आवश्यकता अनुसार चाहिँ हुन्छ।
आवश्यकता अनुसार
तर यसमा स्किल्ड म्यान पावरहरू जान्छ। अब कतिपयले के भन्नुहुन्छ भनेदेखि आर्मी सबै बाटोमा लागिरहेको छ, त्यो होइन, यसमा स्किल्ड म्यान पावर जान्छ। हाम्रो आफ्नो प्रोफेसनल तालिमहरू चाहिँ आफ्नै उसमा गइराखेको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ सडक सम्बन्धी स्किल्ड म्यान पावर इन्जिनियर्सहरू, के हाम्रो कम्ब्याट इन्जिनियर्स पनि केही हुनसक्छ, त्यहाँबाट पनि छ। र मेन चाहिँ यो कन्स्ट्रक्सन इन्जिनियरहरू उहाँहरू लाग्नु भएको छ र उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। यहाँलाई थाहा छ, अब त्यति सकेन भने त्यही भएर त नेपाली सेनाको व्यवस्थापनमा भनेको छ। त्यही भएर हामीले स्वदेशी व्यवसायीहरू, आवश्यक परे विदेशी व्यवसायहरू पनि लिन खोजिरहेको छौँ। अब यो अहिले चाहिँ डिपिआरको लागि यहाँलाई भनिहालौँ, जुन जुन चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट छ त्यो चाहिँ विदेशीहरू पनि आउन सक्छ त्यसमा, विदेशीहरूको त्यसो आवश्यक परे चाहिँ जसलाई पनि लिएर चाहिँ अघि यहाँले भने जस्तो हाम्रो टाइम फ्रेम चाहिँ ठुलो इम्पोर्टेन्ट प्यारामाउन्ट कुरा हो र त्योभित्र चाहिँ हामीले सक्ने उद्देश्य राखेको छौँ।
जिम्मा तपाईँहरूले पाउनुभयो, जस्तै अब यो स्वदेशी व्यवसायले पनि दिनुहुन्छ, भोलि इन्टरनेसनल व्यवसायले पनि दिनुहुन्छ होइन? मोनिटरिङ त तपाईँहरूले आफूले गर्नुहुन्छ होइन सर?
हजुर, मोनिटरिङ हामीले त्यो अब त्यो चाहिँ जुन उहाँलाई टास्किङ गराएको छ हामीले त्यो मोनिटरिङ हामीले गरिराखेका हुन्छौँ।
हो,
उहाँहरूलाई हामीले दिएको अनुसार चाहिँ त्यो बन्छ कि बन्दैन त्यो त कम्प्लिट मोनिटरिङ आर्मीबाट हुन्छ, नेपाली सेनाले गर्छ, त्यो
किनकि यो नेपाली निर्माण व्यवसायीहरू विशेष त यो ठेकेदारहरूले चाहिँ यो कमर्सियल चिजहरू पनि प्रयोग गर्छन् भन्छन् के सर?
गर्छ। त्यसमा हामी कम्प्रोमाइज सम्झौता हुन दिँदैनौँ।
के छ सर, यो फास्ट ट्रयाक त नेपालको लाइफ लाइन नै हो।
हजुर,
अब यो सानातिना वाद विवादलाई लिएर चाहिँ अल्झिनु हुँदैन। के छ सर, के भन्नुहुन्छ तपाईँ?
यसो यहाँले एकदम ठिक कुरा भन्नुभयो। यो यहाँलाई भने नि राष्ट्रिय गौरवको कुराहरू जसले चाहिँ कति कुराहरू चाहिँ सेभ गर्छ त्यो सबै त्यसको चाहिँ हिसाब किताब निकालिसकेको छ। यस्तो कुरालाई सानतिनो कुराहरू चाहिँ अवरोध बिचबिचमा आउनु यो चाहिँ साधारण हो, बेलामा आउन सक्छ। हामीलाई लाग्छ उहाँहरूले यो कुरा अन्डरस्ट्यान्ड गर्नुहुन्छ, बुझ्नुहुन्छ र एक दुई ठाउँमा जुन मुआब्जाको कुरा आइरहेको छ, अरूमा त हामीलाई समस्या छैन, त्यो मुआब्जाको कुरा आइरहेको छ, उहाँहरूले बुझ्नुहुन्छ र यो समस्या सर्ट आउट हुन्छ। अघि मैले यहाँलाई भने नि, कुनै संसारको कुनै पनि समस्याको समाधान नहुने भन्ने हुँदैन, समाधान हुन्छ। बसेर कुरा गर्नुपर्छ, बसेर चाहिँ काम गर्नुपर्छ, समाधान हुन्छ र यो अगाडि बढ्छ।
फास्ट ट्र्याकको निर्माणले तराई मधेसको आर्थिक विकासमा थप टेवा पुग्ने विश्वास सबैमा छ। यता ललितपुरको खोकनामा फास्ट ट्र्याकलाई विरोध भए पनि फास्ट ट्र्याकको रुटमा पर्ने अन्य जिल्लाका स्थानीयहरू भने फास्ट ट्र्याकको निर्माणसँगै सबै उत्साहित छन्।
सरकारले नेपाली सेनालाई विकास निर्माणको काममा सफल देखेर नै लामो संघर्ष पश्चात फास्ट ट्रयाक निर्माणको जिम्मा सेनालाई दिएको थियो। सेनाले पहिलो चरणको काम सुरु गरेसँगै द्रुत मार्ग निर्माण कार्यले गति लिएको हो। 76.5 किलोमिटर लामो दूरीमा पर्ने द्रुत मार्गको कामलाई अगाडि बढाउन निरीक्षणमा आएका नेपाली सेनाका टोलीले शिविर खडा गर्ने कामलाई पूर्णता दिइसकेको जानकारी दिएका छन्। काठमाडौँ तराई द्रुत मार्ग निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउन छिट्टै सडक निर्माण कार्य सुरु गरिने सेनाको दावी छ। राष्ट्रिय आयोजना मध्ये एक महत्वपूर्ण आयोजना भएको हुँदा यो मार्गलाई महत्वपूर्ण मार्गको रूपमा हेरिएको छ। काठमाडौँ तराई द्रुत मार्ग निर्माणको कार्यलाई नेपाली सेनाले पहिलो चरण अन्तर्गत काम सुरु गरेपछि निर्माणको गतिले तीव्रता पाउँदा राष्ट्रिय गौरवका आयोजनाको सफलताको रूपमा अगाडि बढ्ने संकेत पनि यो आयोजनाले दिएको छ। फास्ट ट्रयाक निर्माणसँगै मधेस क्षेत्रका बासिन्दा र सरकारवाला पक्ष पनि उत्साहित बन्न थालेका छन्।
राष्ट्रिय गौरवको योजना फास्ट ट्रयाक निजगढ काठमाडौँ द्रुत मार्ग निर्माणको लागि राज्यमा बस्ने नीति निर्माण तहका मान्छेहरूले निर्माण गतिलाई सहज बनाउनको निम्ति यसका विधि विधानहरूमा सरकारी स्तरहरूबाट आर्मीको यो निर्माण कामलाई सहयोग हुनुपर्छ। यसले के पनि गर्छ भने मधेस र काठमाडौँलाई जोड्ने र यो दुईटा बीचको आत्मीयताको एउटा प्रगाढ सम्बन्ध बलियो बनाउने काम पनि यो द्रुत मार्ग निर्माणले गर्छ। त्यसबाहेक पनि राज्यको विकास निर्माण, ढुवानी सस्तो र पेट्रोलियम पदार्थमा राज्यलाई बस्ने पैसा, मोटर पार्ट्स लगायत यातायातको सहज पहुँच र छरितो ढुवानीका कारण पनि यो द्रुत मार्ग अहिलेको अवस्थामा बन्नुपर्छ।
फास्ट्याग भन्नाले व्यवसायलाई पनि धेरै फाइदा हुन्छ, राज्यलाई पनि फाइदा हुन्छ। एक कस्तो भने अब हाम्रो तेलको खपतहरू धेरै कम हुन्छ, यो पैसा आखिर विदेश जान्छन्, मोटरका पार्ट्सहरू बिग्रिन्छन्, आखिर यो पनि फेरि विदेशमै जान्छ, हाम्रो देशमा त कुनै उत्पादनै छैन। त्यस कारणले जतिसुकै फास्ट्याग भयो भने भाडा पनि सस्तो पर्छ र हाम्रो जति यो खाद्यान्न चिजहरू छ ती पनि त सस्तो हुन्छ। नागढुङ्गा क्रस गर्ने दिनको 1500 गाडी मालवाहक ट्रकहरू हुन्छन्।
फास्ट्याग भन्दा के हुन्छ?
फास्ट्याग भन्दाखेरि अब ती चिजहरू चाँडै छिटिन्छन्, छरिन्छन्, दुर्घटना कमी हुन्छ होइन। अब गाडीवालालाई पनि ट्याम ट्याममा चाँडो चाँडै माल पुऱ्याउँछन्।
काठमाडौँमा 4.9, ललितपुरमा 7.9, मकवानपुरमा 56.7 र बारामा 7.6 किलोमिटर गरी कुल 76.2 किलोमिटरको यो सडक निर्माण कार्य 10 स्थानबाट आरम्भ गरेर समयमा सम्पन्न गर्ने गरी नेपाली सेनाले तयारी सुरु गरेको छ। मधेससँगको यो सम्बन्ध र मुलुकको समुन्नत विकासका लागि यो मार्ग तत्कालै आवश्यक भइसकेको तथा यस योजनाले समग्र मधेसको विकासमा समेत ठूलो अर्थ राख्ने निश्चित छ।
काठमाडौँ द्रुत मार्ग नेपालको एक महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना हो, जसले राजधानीसँग तराई मधेसलाई जोड्दछ र आवागमनलाई अत्यन्त छोटो, सहज र कम लागतयुक्त बनाउँदछ। यसले नेपालको अर्थतन्त्रलाई सबलीकरण गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण ढङ्गले काम गर्न सक्ने सम्भावना हाम्रो अहिलेको परिवेशमा देखिएको एउटा महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना हो। लामो समयदेखि निर्माण हुन सकेन, कुन मोडलमा कसरी काम गर्ने भन्ने खालको पनि अन्यलता रह्यो। अहिले नेपाली सेनालाई दिने जुन एउटा निर्णय भएको छ त्यो स्वागतयोग्य छ र जसलाई 4 वर्षभित्र बनाउने एउटा टेन्टेटिभ टाइमलाइन तय गरिएको छ र हामी चाहन्छौँ तोकिएको समयभित्र यो राष्ट्रिय गौरवको आयोजना पुरा होस्। यो आयोजना पुरा भइरहँदा काठमाडौँ र तराई मधेस बीचको दूरी अत्यन्त कम हुन्छ, सामानहरूको ढुवानीको लागत कम हुन्छ, यात्रुको आवागमनको समय पनि अत्यन्त कम हुन जान्छ। करिब 1.5 घन्टामा हामी काठमाडौँ पुग्न सक्छौँ या काठमाडौँबाट यहाँ आउन सक्छौँ।
मुलुकको अर्थतन्त्रमा सोझै हिस्सा राख्ने यो द्रुत मार्ग निर्माण सम्पन्न भएपछि वर्षेनी बाहिरिने अर्बौं रुपैयाँ जोगिने तथा मधेस र राजधानी बीचको सम्बन्ध समेत नजिकिनेछ। सेनाले लिएको जिम्मेवारीसँगै तोकिएकै समयमा निर्माण सम्पन्न हुने समेत विश्वास गरिएको छ।
फास्ट ट्रयाक कसले बनाउने भन्ने अन्यलमै बितेको थियो 8 वर्ष। निर्माणलाई तीव्र तुल्याउने क्रममा सेनाले बारामा निर्माण कार्य अगाडि बढाइसकेको छ। द्रुत मार्ग निर्माणका लागि सेनाले हालसम्म 25 स्वदेशी निर्माण कम्पनीसँग सम्झौता गरिसकेको छ भने अन्तर्राष्ट्रिय निर्माण कम्पनीसँग पनि सम्झौताको प्रक्रिया अघि बढाएको छ। फास्ट ट्र्याकको डिपिआरको काम पनि अघि बढाइरहेको छ। अहिले सेनाले विश्व बैङ्कले गरेको डिपिआरको आधारमा काम अघि बढाइरहेको हो। निर्माणको कामले तीव्रता पाएको छ, तर ललितपुरको खोकनामा मुआब्जा वितरणको कामले अहिले विरोध भएको छ। सरकारी दरेटमा दिनुपर्ने मुआब्जा दिनैपर्छ, तर अनावश्यक मागको कारण फास्ट ट्रयाक निर्माण रोकिनुहुन्न। निर्माण कार्य चुनौतीपूर्ण भए पनि समय सीमाभित्रै सम्पन्न गर्ने विश्वास सेनाले लिएको छ। सेनाले 4 वर्षभित्रमा निर्माण पुरा गर्छन् या गर्दैनन् त्यो भने हेर्न बाँकी छ, तर विकासको काममा लागेको सेनाको कदमलाई सबैले साथ र सहयोग दिन आवश्यक छ। हवस् त आजलाई the investigator यति नै। भोलि नयाँ विषयवस्तु र फरक प्रसङ्ग लिएर आउने नै छौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।